किसान, एक किसान 10 भैँसी, लाख किसान भैँसी पालक, व्यावसायिक भैँसी पालक, कम्तीमा 10 भैँसी अभियान चलाउँ त।
सुँगुर कुखुरा भन्दा चाहिँ धेरै फाइदा नै देख्छु।
ए पाडाबाट पाडीबाट सुँगुर कुखुरा पाल्नुभन्दा फाइदा भयो।
फाइदा सबैभन्दा तपाईँको हेर्नु सुँगुर
फोहोर पनि भएन, गनाउनु पनि गनाएन।
गनाएन। तपाईँको जहीँ सहरमा पाल्दा पनि कसैले केही भन्दैन।
उहाँ त जोत्ने होइन, उहाँ त पैकारी हो। उहाँ त यहाँबाट एक घन्टामा 15-20 हजार रुपियाँ कमाउनुहुन्छ।
केही पनि गरेनौँ भने केही पनि हुँदैन। यिनीहरूमा भैँसी पालनको एउटा अभियान चलाउँ, डेरी प्रडक्ट पनि कता कता बढ्छ। त्यसकारण भैँसी पालन किन एउटा अपर्च्युनिटी त आयो नि त, इन्भेस्ट गर्छु र यति टनका दरले डेली लान्छु मिट भन्छ भने हामीले त्यो सप्लाई गर्नका लागि त भैँसी पालन गर्नु पर्यो। यहाँ के छ सोच भने दुध खाइसकेका अनि त्यो बुढी भैँसीहरू ल्याएर त्यसको चाहिँ नि मासु सप्लाई गर्ने भन्ने कुरा छ। यो अर्काको व्यापार चलाइदिने कुरा हो। हाम्रो दुध पनि खाउँ, राँगा पनि पठाउँ, त्यो पाडापाडी उत्पन्न हुन्छ त्यो पनि बिक्री हुन्छ। अब यहाँ त हामीले त 1000 भैँसी पालेर त हुँदैन, लाख भैँसी पालेर पनि पुग्दैन। लाख किसानलाई 10वटा भैँसीका दरले पाल्न लगायौँ भने बल्ल 10 लाख भैँसी पालियो भने अनि हुन्छ। यो क्याम्पेन हामीले चलाउन, यो अभियान सुरु गरौँ। हामीले महत्त्वाकांक्षा होइन, देश विकास गर्ने हो, देशमा परिवर्तन ल्याउने हो, हाम्रा जनताको दुःख कष्ट हरण गर्ने हो। चौतर्फी ढङ्गले कसरी गर्न सकिन्छ त्यस कुरामा ध्यान दिउँ। एवं रीतले सबै मन्त्रालयले आफ्नो मौलिक ढङ्गले योजनाहरू बनाउँ, मौलिक ढङ्गले अगाडि बढौँ।
उहाँ त जोत्ने होइन, उहाँ त पैकारी हो। उहाँ त यहाँबाट एक घन्टामा 15-20 हजार रुपियाँ कमाउनुहुन्छ। उहाँ त्यही आशयले आउनुहुन्छ।
नचाहिँदो कुरा चाहिँ नगर्नु, एउटा चाहिँदो
कति चाहिँ कमाउनुहुन्छ त?
15-20 हजार एक घन्टाको हुन्छ उहाँको समथिङ।
त्यो नहुने कुरा चाहिँ नबोल्नु।
नहुने कुरा नगर्नु हो तपाईँ।
हुने कुरा चाहिँ कति हो?
यसो एक दुई हल्ला यसो लगाएर पाल्ने।
पाल्ने।
गाई किन्दा चाहिँ
पाडी किन्न पाल्नलाई कति जतिको पायो भने किन्ने भनेर आउनुभयो?
किनिसकेको नि अघि नै।
यो किनिसक्नु हो 19मा?
19,500मा।
ए कति भनेको थियो पहिला सुरुमा?
सुरुमा त 22,000 नि हौ।
ए 22बाट 19मा झार्नुभयो। ल बधाई छ। पाडी 19मा किनेर पछि कति पाल्दाखेरि कतिमा जान्छ?
पछि थाहा हुन्छ होला।
अब माउ भयो भने त तपाईँको 1-1.5 लाखको भइहाल्छ होइन।
ए ब्याउने भयो भने?
ब्याउने भयो भने त थाहै हुँदा पनि तपाईँको अब अहिले मासुको दामले गर्दाखेरि तपाईँको 5-6 महिना एक वर्ष पालेर 70-80 हजारको त हुन्छ।
5-6 महिनामै? अहिले 20 पर्यो, 6 महिनापछि दलालहरू धेरै हुन्छ नि।
यहाँ तपाईँको जम्मै आदि सर दलाल छ।
यहाँ अहिले जति पनि मान्छे
टिम छ, 16 जनाको 20 जनाको टिम छ। हेर्नुहोस्, एउटा किन्नेलाई पुरै लाटा बनाउँछ।
एउटाले यति हाल्छु भन्छ, जान्छ, किन्छ पनि होला।
एउटा धनी बन्छ होइन, अनि आफै साथी आएर 1000 बढ्छ, 2000 बढ्छ, लाटा बनाउँछ, किनारै छोड्छ। अनि एउटा मालमा 5-6 हजार खाइदिनु भनेको त न उसले गोबर सोह्रो न पैसाले लगानी गर्छ,
पैसा नि फालिदिइहाल्छ त होइन? ल
फालिदिइहाल्छ। यो मेरो पाडाहरू हो। म अहिले यो मैले छोडिदिएँ भने म कता जान्छु त्यता हिँड्छ यो पाडाहरू। मेरो ग्वाली हो नि त। तपाईँको यो त अब धनी चिनेको हुन्छ। अब यिनीहरूले त के गर्छ, न गोबर सोर्नु आज आयो बेच्यो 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 भने धनीले दोरी फाल्दै हिँड्यो। यो बजार दमक बिग्रेको यसरी नि त। पहिला त सबै यो ठुलो पशुहाट थियो, गुनासै छ दमक।
अहिले बिग्रेको
दलालले बिगारेको। तपाईँको ऊ यहाँको दमकमा किन्न आउने पारी जान्छ, यहाँको जान्छ, उहाँ खुद्नाबारी पुग्छ हौ। किन भन्दा नि यहाँ लेखाइ पनि बढी, दलाल बढी।
अब उता खुद्नाबारीको फेरि यता आउने होला नि, उता पनि बिग्रियो होला।
यो हन्जा त कुदि नै रहन्छ नि त, तर खुद्नाबारीमा यति साह्रो दमक जस्तो चाहिँ छैन है।
भनेपछि बिचौलियाले चाहिँ जहाँ पनि बिगारेको देखियो।
यो दमक चाहिँ बढी बिगारेको। म दमकको मान्छे हो कि, त्यो दमकमा चाहिँ पशुहाट दलालले बिगारेको।
मेरो बाबा अब मसँग कुरा ऊ त्यहीँ छ धनी, तपाईँको खाइदिन खोजेको होइन, उसँग खान खोजेको होइन।
गोजीमा बोकेर लानुपर्छ पाडी।
कतिमा हो यो पाडी?
पाडी त अब मगाइ त 22,000 हो नि, दिनेले कति दिन्थे हजुर?
के फाइदा हुन्छ?
फाइदा होइन, क्लियर बजारमा आसी किनेर लानु पर्यो, लेखेर लानु पर्यो, बाटामा कसैले पक्रिँदैन।
ए, चोरेर ल्याएर बेचे हो कि?
यसको अर्थ ए अँ,
वास्तवमा त्यही हो,
त्यही हो नि त, चोरेर ल्याएर बेच्छन्। यसो गरेपछि चाहिँ यदि चोरेर ल्याएर बेचाएर छ भने यो समिति जिम्मेवारी
होइन, तपाईँहरूको पैसा हराएन यो बेल भएपछि।
फाइदा रहेछ त यसरी गरेपछि। तर त्यसको चार्ज चाहिँ अब दाम अनुसारको पर्यो कि के?
दाम अनुसारको पर्यो।
जस्तै अब 14,000 भयो भने 400 लाग्यो। कतिवटा बेच्नुभयो दिनभरिमा?
एउटा बल्ल बल्ल।
कति ल्याउनु भएको थियो?
यति हो ल्याएकै तिनवटा।
आफै पाल्नु भएको?
आफै पालेको नि हौ।
15मा?
लेखाइ मेरो नभनिकन 300 लेखिदिनु।
साइडमा लगेर म तपाईँलाई देखाएर दिन्छु, देखाएर दिन्छु साइडमा लगेर।
22,000 अरे त्यो पाडीलाई। अनि मैले भनेको 16,000मा दिएन भने।
दिएन। कति चाहिँ भन्यो?
हजुर, 25,000।
कति भन्यो? 25,000 रे?
अनि 22।
25,000?
अन्तिममा 22,000।
ए, 25 भनेको 22मा दियो, 16 भन्नुभयो दिएन।
परेन न।
त्यो छेउको?
यिनकै अरे सुरुङ्गा।
छेउको दिदीको छेउको यो होइन।
यो कतिमा दिने पानी? 28,000मा गरेर दिने।
दिने दाम 28,000।
काकाले 25,000 दिएको।
25,000 दिएनन्, 28 रे। यो चाहिँ कसको हो?
खै कसको छ? पैसा ल्याउन मेरो भए पो अब मसँग कुरा ऊ त्यहीँ छ धनी, तपाईँको खाइदिन खोजेको होइन, उसँग खान खोजेको होइन। यहाँ आइज न कुरा पर अल्छी गर्न पर्छ।
यो हुँदैन, यो पानी दिइसकेको छ मैले। यो पानी हुँदैन, दिइसकेको छ।
गोजीमा बोकेर लानुपर्छ पाडी।
कतिमा हो यो पाडी?
पाडी त अब मगाइ त 22,000 हो नि।
ए
दिनेले कति दिन्थे हजुर?
खै अब दिनेले कति?
खिचौँ है, खिचौँ, भिडियो गरौँ है, बोलेको पनि निकालौँ।
20,000।
सबै हालौँ।
दाजुले अब के भन्नु?
लु दाजु भन्नु त।
दिदीसँग दाजु फोन छैन त?
फोन छैन दिदीसँग।
त्यहाँ एकजना
पक्रियो, अब त्यो उसले छोड्दैन, उसले त्यो भिडाएरै छ।
यति सानो पाडीलाई पनि थुप्रो पर्दो रहेछ।
यो मिलाएर दिने यो हेर्दै हुन्छ कि योभन्दा त्यो लामो हेर्नु पर्यो। एउटा कारण त चाहियो भेटेको
सिसाउँछ नि त।
ए बाबा, तपाईँले त राम्रो भन्नै नहुने रहेछ के। त्यो मैले बेच्छु नभनिदिनु, व्यापारीले किन भन्छ, अनि मेरो घरको पाडी सधैँ खान्छ, म यहाँ माथि गाउँको पाडी, यो त कहाँको कहाँको।
30,000 कि 20 हौ?
20,000 रे गाईलाई?
होइन, 30 भनेको छ, म त 20 सुने।
गाई लिन आउनुभएको?
होइन, एउटा दाना गाई खोज्दै थियो कि त्यहाँ लारीमा छिमेकीले।
म यत्रैसम्म छ, 25,000 भनेको नि। चमके भनेको चाहिँ कस्तो?
होला भाइ।
बेच्न कि किन्न आउनुभएको?
किन्न आएको।
के गाई भैँसी?
बरहरू।
बर जोत्नलाई कि?
हजुर, जोत्नलाई।
जोत्नलाई?
उहाँ त जोत्ने होइन, उहाँ त पैकारी हो।
ए
जोत्नलाई।
उहाँ त यहाँबाट एक घन्टामा 15-20 हजार रुपियाँ कमाउनुहुन्छ, उहाँ त्यही आशयले आउनुहुन्छ।
नचाहिँदो कुरा चाहिँ नगर्नु नि, एउटा चाहिँदो कुरा।
कति चाहिँ कमाउनुहुन्छ त?
हजुर,
15-20 हजार एक घन्टाको हुन्छ उहाँको समथिङ खर्च कटाएर।
ए त्यो नहुने कुरा चाहिँ नबोल्नु क्या।
है नहुने कुरा नगर्नु हो तपाईँ।
हुने कुरा चाहिँ कति हो?
यसो एक दुई हल्ला यसो लगेर पाल्ने,
पालेपछि कति पालेर बेच्दाखेरि कति फाइदा हुन्छ?
6 महिना 2-4 महिना यसो
6 महिना कति फाइदा हुन्छ 4 महिनामा?
यसो नुन तेल खाने मेले यसो 2-4 हजार भइहाल्छ।
के किन्न आउनु भयो कि बेच्न आउनु?
म किन्न पनि होइन, बेच्न पनि होइन।
रमिता हेर्न, बजार हेर्न
8000 अनि लान्न म रात। त 5मा त्यसलाई 8000
13,000 दिएको हल्ला
किन्न लाग्नु भयो कि बेचिसक्नु भयो कि? ल ल ल ल ल, दुइटै पाडी हो।
दुईटै पाडी।
माउ पाडी हो क्या र?
माउपाडी माउपाडी हो। यसको यो हो, यसको त्यो।
जाउँ न हौ दुना गाई
त्यहाँबाट यसरी पाल्छु। अघि 5वटा लिएको, दुईवटा त्यही व्यापारीले लगो, 28,000मा दिएको
भिडियो नि गर्नुपर्छ।
फोटो चाहिँ किन
पाल्ने मर्दैन।
यो पारी 25,000को भन्दै
कर्मचारी हुनुहुँदो रहेछ भन्छ।
यी खोले दिएर आएको, खोले मजाले खान्छ है।
25मा दिएको कि
19,000।
देख्नु, खानेले चाट्छ यसरी,
19?
ए
यस्तो गाईहरू राम्रो नि
यसरी थाहा पाइन्छ बजारमा नि।
कि काटेर खान त हो कि पाल्नलाई?
पाल्न हौ।
खोले नखाने पनि यसो हात दिँदाखेरि यो सबै मेरो
म त त्यो लेखाइ गर्ने त नि सुँगुरको 100 लिन्थ्यो, त्यस्तै 200-300 लिन्छ र भन्थे।
कसै काटी खानु है
महँगो लिन्छ नि यहाँ त, सबैभन्दा महँगो बजार हो।
लु जाउँ न दिदीलाई गाई चाहिँ किनिदिउँ न।
ए
दाजु जानु
गाई दुहुन,
अँ जाउँ त दाजु।
मलाई त गाई हेर्नु त आउँदैन हौ।
किन्न आउनु भएको?
गाई किन्दा चाहिँ भइसक्छ नि,
पारी
पाडी किन्न पाल्नलाई
मासी भएको हेर्नु,
अँ पारी
कति जतिको पायो भने किन्ने भनेर आउनुभयो?
हदिलै
किनिसकेको नि अघि नै।
यो किनिसक्नु हो
खालको होइन, एक दुईटा
अँ
19मा?
खरिदियो।
20,000
19,500मा।
ए कति भनेको थियो पहिला सुरुमा?
सुरुमा त 22,000 नि हौ।
ए 22बाट 19मा झार्नुभयो। ए ल बधाई छ। पाडी 19मा किनेर पछि कति पाल्दाखेरि कतिमा जान्छ?
जान्छ नि 1 लाखमा।
पछि थाहा हुन्छ होला नि।
अब माउ भयो भने त तपाईँको 1-1.5 लाखको भइहाल्छ होइन।
ए ब्याउने भयो भने
ब्याउने भयो भने त थारै हुँदा पनि तपाईँको अब अहिले मासुको दामले गर्दाखेरि तपाईँको 5-6 महिना 1 वर्ष पालेर 70-80 हजारको त हुन्छ।
5-6 महिनामै भनेपछि अहिले 20 पर्यो, 6 महिनापछि 70को हुन्छ यो।
स्याहारै हो नि त, हुन्छ हुन्छ हुन्छ। त्यति नभए त अनि किसानीहरू के फाइदा हुन्छ र?
6 महिना पाल्दा 70 भनेपछि एउटा पाडी पाल्दाखेरि महिनाको कति फाइदा भयो त?
महिनाको त कति हुन्छ होइन,
50,000 फाइदा भयो 20 भएपछि।
भयो
महिनाको भाग लाउँदाखेरि 10,000 भयो त।
10,000। तर यो के भने यसमा चाहिँ तपाईँको लगानी चाहिँ अब जति पहिला बोट किन्दाखेरि धेरै पर्ने मात्र हो।
10,000 जस्तो, 8-9 हजार।
पराललाई 1-2 हजारको हामी मधेसमा थुपार्दा भइहाल्यो। यसो कहिले कहिले बिहाको बेला चराउँदा भयो होइन, पानी प्रशस्ति खाइहाल्छ। अब अरू यो सुँगुर कुखुरा भन्दा चाहिँ धेरै फाइदा नै देख्छु म।
ए पाडाबाट पाडीबाट सुँगुर कुखुरा पाल्नुभन्दा फाइदा भयो।
फाइदा सबैभन्दा फाइदा। तपाईँको हेर्नु सुँगुर कुखुराको त गनाएन, तपाईँको जहीँ सहरमा पाल्दा पनि कसैले केही भन्दैन।
फोहोर पनि भएन, गनाउनु पनि गनाएन,
यसको मलहरू पनि हिउँदोमा सबैले किन्नै माग्छ। अब यो गन्दामा पनि कसैले किन पालिस भन्दैन। अब सुँगुर कुखुरा पाल्दाखेरि त बाहिर जानु पर्यो, लगानीमा पनि घाटा हुन्छ, 1-2 दिन किनिदिएन। यो त आज बिकेन, लाँदा पनि के बिग्र त बिग्रेन, केही नै हुँदैन।
बिग्रिएन। भनेपछि अब 6 महिनामा तपाईँले 50,000 चाहिँ कन्फर्म कमाउनु भयो नि दिदी।
यो तपाईँको यस्तै बढाइले हो भने चाहिँ तपाईँको,
होला, दाजुकोबाट लाँदैछु।
दाजुको कुराले त त्यो हो नि,
दाजुको कुराले चाहिँ त्यस्तै बुझियो।
म त यस्तै पालेको हुनाले
तपाईँलाई विश्वास लाग्यो त होला त्यस्तो।
अब विश्वास गर्नु पर्यो नि आफ्नो लगानी हालेपछि।
अब यो ब्याउने चाहिँ हुनलाई कति जति पाल्नुपर्छ होला?
बिहाउने पाल्नु त 3 वर्ष,
ठ्याक्कै
3 वर्षपछि चाहिँ 1 लाखको भयो।
3 वर्ष 1 लाख त बढी, 1 लाखभन्दा कहाँ आउँछ र, थारै 60, 70, 80 को हुन्छ। दुना त त्यसै 1.5 देखि माथिको हुन्छ।
भनेपछि तपाईँले चाहिँ अब पालेर ब्याउने भएपछि दुध खानको लागि किन्नु भएको कि उयो अब 2-4 महिना पाल्छु अनि त्यसपछि बेच्छु भनेर?
दुध खानको लागि।
जे पनि हुनसक्छ कि नबेच्ने?
नबेच्ने बेच्नु त 2-4 महिनामा त म व्यापारी होइन नि त, घरमा यसो पाल्नलाई नै लगेको।
पालेर दुध खानको लागि।
हजुर।
तपाईँको पाडी कि अरू कसैको?
ए मबाटै हो व्यापारी लगेको, अनि उहाँलाई फेरि नाफा दिएर चिनेको बहिनी भेट भयो क्या।
ए
अब मेरो ग्वालीमा खाइ पियाइ सबै भयो, मलाई थाहा थियो नि त। यो बजारमा त 4-84 मान्छे व्यापारी आउँछ, पश्चिममा पनि आउँछ। अब कृषकहरूले चाहिँ जान्दैनन्, लगेर अब दाम हाले उही दाम पऱ्यो नि त। यहाँको लोकल र उताको ऊ एउटै पर्छ है, अझै बढी लिन्छ व्यापारीहरूले।
साथी साथी दलाल गर्छ, के गर्छ, फसाउँछ के। अनि मैले अब चिनेको साथी विदेशमा बसेको पनि भेटेँ, उहाँसँगै गाउँको रहेछ, नफसोस् भनेर मैले उहाँलाई पक्री गएँ कि। यहाँ त तपाईँको एउटा पाडामा 5,000 दलालले खाइदिन्छ, यति डुबाउँछ यो दमकले।
दलालहरू धेरै हुन्छ नि
यहाँ तपाईँको जम्मै आधी सर दलाल छ, यहाँ टिम छ 16 जनाको 20 जनाको टिम छ।
यहाँ अहिले जति पनि मान्छे छन्।
हेर्नुहोस्, एउटा किन्नेलाई पुरै लाटा बनाउँछ।
ए एउटाले यति हाल्छु भन्छ, जान्छ, एकछिनमा एकछिन किन्छ पनि होला,
तपाईँको एउटा धनी बन्छ होइन, अनि आफै साथी आएर 1000 बढ्छ, 2000 बढ्छ, लाटा बनाउँछ, किनारै छोड्छ। अनि एउटा मालमा 5-6 हजार खाइदिनु भनेको त न उसले गोबर सोह्रो न पैसाले लगानी गरेर
पैसा नि फालिदिइहाल्छ त होइन। ल, तर उनीहरू भित्रभित्र मिलेको हुन्छ।
फालिदिइहाल्छ। अब मैले यो त यसले यो मेरो पाडाहरू हो, म अहिले यहाँ मैले छोडिदिएँ भने म कता जान्छु त्यता हिँड्छ यो पाडाहरू, मेरो ग्वाली हो नि त। तपाईँको यो त अब धनी चिनेको हुन्छ। अब यिनीहरूले त के गर्छ, न गोबर सोर्नु, आज आयो बेच्यो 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 भने धनीले दोरी फाल्दै हिँड्यो। यो बजार दमक बिग्रेको यसरी नि त। पहिला त सबै यो ठुलो पशुहाट थियो, गुनासै छ दमक, दलालले बिगारेको।
अहिले बिग्रेको।
तपाईँको ऊ यहाँको दमकमा किन्न आउने पारी जान्छ, यहाँको जान्छ, उहाँ खुत्नाबारी पुग्छ हौ। किन भन्दा नि यहाँ लेखाइ पनि बढी, दलाल बढी।
अब उता खुद्नाबारीको फेरि यता आउने होला नि, उता पनि बिग्रियो होला।
यो हन्जा त कुदि नै रहन्छ नि त, तर खुद्नाबारीमा यति साह्रो दमक जस्तो चाहिँ छैन है।
भनेपछि बिचौलियाले चाहिँ जहाँ पनि बिगारेको देखियो होइन।
यो दमक चाहिँ बढी बिगारेको। म दमकको मान्छे हो कि, यो दमकमा चाहिँ पशुहाट दलालले बिगारेको। यहाँ पाडादेखिको मान्छे खुद्नाबारी किन जान्छ, एउटा पाडा पाडी किन्न जाँदैन नि।
तर तपाईँले त्यसो भनेपछि त फेरि यो भिडियो हेर्नेहरूले ए दमकमा जानु हुने रहेछ भनेर दमकलाई घाटा लाग्ने हो नि।
त्यो त अब थाहै छ सबैलाई।
अब सुधार्नु पऱ्यो नि तपाईँहरूले।
अब के गर्ने, अब यहाँ तपाईँको जुन उहाँ हाम्रो उता के भन्छ मधेसी टोलीले ट्रकको ट्रक मङ्गलबार माल लिएर आउँछ, उसले मान्छे पाडेको त्यो सबै समातेर दिइहाल्छ। हेर्नुहोस् है, दिएपछि यो सबै पाडे बेच्ने हुन्छ, मालिक चाहिँ मधेसी हुन्छ। यहाँ 2 जना 3 जनाले बजार लागेको छ भैँसीको, उहाँ पसिने भैँसीको पाडापाडीको। अनि उनीहरूको माल सस्तो, फेरि कहाँबाट लिएर आएको कसरी लिएको सस्तो, मान्छेले सस्तो। पूजाआजामा त ठिकै हो, हाम्रो नेपाललाई पनि कामै दियो सस्तो, मस्तले पूजाआजा चलो। पाल्नेको लागि चाहिँ त्यो मर्छ, आदि सर रोग लाग्छ, त्यो कृषक चाहिँ बिग्रेकै हुन्छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम हरि राई हो।
हरि राई।
हजुर, फस्नुहुन्छ भनेर सहयोग गरेको।
सहयोग गर्नुभयो।
हुन त उहाँको तकदिर भोलि गएर यो पनि मर्न सक्छ, के हुन सक्छ जानिँदैन, तर मैले चाहिँ सहयोग गरेँ।
19,000मा बिक्री भएछ अरे। उहाँ दिदीलाई पनि एउटा चाहिएको राम्रो मिलाइदिनु।
ए खोइ मेरो अहिले चाहिँ सकियो गटको होइन, अरू बजारको त म सक्दिनँ, किनभने बढी उताको आउँछ, भोलि गएर मर्छ।
कति अरे यो पाडीको?
म त यहाँको स्थानीय मान्छे हो होइन, मेरो बेइज्जत हुन्छ।
त्यही त, स्थानीय भएको हुनाले एउटा सहयोग गर्छु।
तपाईँ हेर्नु त ऊ परको पल्लो मैले हेरेको छु।
त्यहाँ एउटा हेर्नु भएको छ अरे।
पल्लो छेउ भनेपछि झन् छेउै हो बहिनी।
होइन, ऊ परको हौ।
त्यही त अब हेर्दा त त्यस्तै लाग्छ कि चिनिँदैन, हर कुरामा चिनिँदैन।
यता कस्तो लाग्यो पाडा मलाई?
त्यही त, तपाईँ चिन्नुहुने भएको भएर उहाँलाई सहयोग गरिदिनु नि त आज एउटा
भाँडामा पानी खान्छ यताकोले, खोले खान्छ मान्छे। यो आँखा लुते भए पनि आँखा यस्तो त कडा हुन्छ, यस्तो उभिएर हेरिबस्दैन एकहोरो, यता चल्छ उता चल्छ क्या यताको
दाम काम गरिदिएर मिलाइदिएर पठाउनु न एउटा।
अनि किनिसक्नु भएको छ त हजुरहरूले त?
लोकल चाहिँ होइन। यो मैले बेच्नु ल्याएको, मैले पहिला बेचेको कि व्यापारीले किनेर फेरि बहिनीतिर घुराएको नापा दिएर।
मैले किने, व्यापारीले चाहिँ अब उनीहरूकोमा
अब पहिला भेट भएन के गर्नु त अनि।
ए
अलिकति छिटो आएको भए त भेट हुन्थेछ नि,
उहाँको छिमेकी र म त विदेशमा सँगै बसेको 5-6 वर्ष, अनि मैले चेली जस्तै लाएर फसिन्छ उता बजारमा त फसाइहाल्छ।
त्यही भएर चाहिँ।
यहाँ धेरै पाडा, एउटा पाडा 5-5 हजार बस्नु थोडा हो।
लु हेर्नु त, ऊ परको पाडा हेर्नु जाउँ त भाइ।
म एकछिन भन्नु त के अरे पाडा मेरो
यति तिनैवटा लानु आँट्नु भएको?
होइन, मैले त यो मात्रै हो गाडी।
गर्नु, यो कसैबाट मैले किनेको होइन, माउ किनेर ल्याएको, बच्चा मैले लगानी गरेको, लोकल हो। फाइफाईमा जिम्मा दिन्छु, मेरो यो पाडा मेरो पाडा नम्बर दिन्छु।
कुनमा? यिनीहरू तपाईँले बेच्नुभयो?
तपाईँको मैले भनेको खाएन भने फिर्ता लिन्छु। योभन्दा पाउनुहुन्छ बजारमा?
यहाँ सुन्नु न, यो तपाईँ एउटै लिनुहुन्छ?
मेरै गोठको।
किन देखाउनु भएको यता?
किन्न आउनुभएको कि
अनि तपाईँको नि सुन्नुभयो,
बजार घुम्न आउनुभएको?
लाइभ गर्नु भयो
म नम्बर दिन्छु, घर पनि एड्रेस दिन्छु।
होइन,
मैले भनेको खाएन भने फिर्ता लिन्छु, मरेको परेको लाँदा लाँदै तपाईँको जिम्मा हुन्छ। खुवाइ सुवाइको लागि चाहिँ मेरो जिम्मा हुन्छ।
अनेक अनेक गरे।
दाम चाहिँ त्यस्तै भयो, के गर्नु अब आफू त्यस्तै।
कति दाम? दाम चाहिँ कति हो?
कति चाहिँ लाउनुहुन्छ तपाईँ?
दाम चाहिँ कति हो?
मैले 32,000 भनेको।
त्यहाँ भोलि त्यो गडाङ गुडुङ भन्नु भयो भने त 10 रुपियाँ भनेर देखाउनु हो क्या।
हजुर, जोडीको 27 लाउनु, 27
गोडङ गोडङ के हो?
यहाँ अहिले भएन भने
होइन लानुहुन्छ भने 30मा लानु, त्योभन्दा हुँदैन।
हुँदैन।
कतिवटा त्यसमा?
दुइटा
दुईटालाई 30मा एउटा पाडी चाहिँ उहाँलाई मिलाइदिउँ कि पाडो लाने? पाडो लाने कि पाडी?
अघि थियो नि यो मसँग, कस्तो पाडी पाल्न आउने भयो, अलिक ढिलो आउनुभयो कि पाडो यता पनि दुइटै पाडी त बेचिसकेको नि, लेखाइले बिचमा आएको।
पाडी चाहिँ कुन हो? ए पाडा चाहिँ नलाने। मैले नि
यही मन परेको? दाम मिलो?
दाम खै के हो?
अब तपाईँले मिलाउने नि दाम कति हो?
मैले त भनिसकेको छ नि।